नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सोचको विकास भए मात्र सोचे जस्तो विकास गर्न सकिने बताउनु भएको छ। दाङ देउखुरीको सिसहनियाँ उद्योग वाणिज्य संघको शनिबार सिसहनियामा भएको दशौ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राप्ती गाउँपालिका राजधानीको पालिका भएकाले दुई उद्योग वाणिज्य संघ एक भए मात्र विकास हुन सक्ने बताउनुभयो।
किन पैरवी हुँदैन? यहीँका मान्छेको यहीँको किन पैरवी? पैरवी हुन्छ, हुन्छ, हुन्छ। न फुकुवा छ, न बेगमा राखेर कारोबार गर्ने व्यवस्था छ, न गाह्रो पर्यो, लामो बिमारी भयो, बाहिर उपचार गर्न जानु पर्यो, 10 लाख रुपियाँ निकाल्न जग्गै बेच्नु पर्यो, जग्गा बेच्ने वातावरण छैन। यी सबै कुराहरू सहज गरिदिनु पर्यो है सरकार भन्ने खालको नेतृत्व चाहियो। र अहिले पनि यहाँहरूले चाहनुभयो भने दुईटा उद्योग वाणिज्य सुरज सर हुनुहुन्छ, दुईटा उद्योग वाणिज्य सङ्घले चाह्यो भने नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशलाई खाँचो ठान्नुभयो अथवा केन्द्रीय सदस्यहरूलाई खाँचो ठान्नुभयो, यहाँका राजनीतिक व्यक्तिहरूलाई राखेर, सबैलाई राखेर निजी क्षेत्रमा राजनीतिक प्रवेश नगराउनु होला। विचार एउटा होला, सबैको विचार हुन्छ, तर राजनीतिभन्दा भिन्न गएर।
संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकीको अध्यक्षता एवं नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति विवरण सचिव मदन पोखरेल र आर्थिक प्रतिवेदन कोषाध्यक्ष भीमबहादुर चौधरीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन संघका सचिव मदन पोखरेलले गर्नुभएको थियो। यसैबीच शनिबार नै भएको संघको बन्द सत्रले अध्यक्ष पद बाहेक अन्य सम्पूर्ण पदमा निर्विरोध निर्वाचित भएका छन्। अध्यक्ष पदमा ईश्वरी प्रसाद अधिकारी र प्रकाश आचार्यले अडान नछोडेपछि अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको छ। सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद कुमार गुप्ताको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ। सदस्यमा शान्तराज भण्डारी र भरत प्रसाद पाण्डे रहनु भएको छ। संघको अन्य पदमा भने सहजीकरण समितिले निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ। जसअनुसार वरिष्ठ उपाध्यक्षमा मदन पोखरेल, उद्योग उपाध्यक्षमा भागवत गेमाली, वाणिज्य उपाध्यक्षमा भीमबहादुर चौधरी, महासचिवमा प्रशान्त बस्वेल, सचिवमा रामलाल पाण्डे, कोषाध्यक्षमा गिरबहादुर गेमाली र सहकोषाध्यक्षमा सनीप गेमाली निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष पदका लागि हुने निर्वाचनका लागि निर्वाचन समितिले आइतबार बैठक बसी निर्वाचन तालिका सार्वजनिक गर्ने बताइएको छ।